यहाँहरू सम्पूर्ण यस च्यानलमा उपस्थित सम्पूर्ण परिवारलाई मेरो तर्फबाट फेरि पनि जय मसीह। अनि आज मलेसियाको समय, साँझको समय, अनि मेरो क्याम्प पछाडि म प्रार्थनामा आएको थियो। अनि प्रार्थनामा आउँदै गर्दाखेरि मलाई यसो भिडियो बनाउन मन लाग्यो है। तपाईहरुले यहाँ मेरो पछाडिको दृश्यहरू पनि हेर्न सक्नुहुनेछ। एकदमै राम्रो सुन्दर ठाउँ छ है। अनि यहाँ चाहिँ हामी बस्छौँ। आज मानव जातिको निम्ति परमेश्वरले दिनुभएको एउटा उपहार अनि एउटा सन्देश म पाठ गर्न गइराखेको छु। आशा छ तपाईहरुले सुनेर आशिष लिनुहुनेछ। पुरानो नियममा मत्ती राजा दाउद, अगमवक्ता यशैया, ठुलो अगमवक्ता र राजाहरू भने जस्तै नयाँ नियममा आएर एकजना हिरो छ जसको नाम साउलबाट पावल भएका एकजना व्यक्ति अनि येशू ख्रीष्टसँग सँगसँगै हिँड्नुभएका एक व्यक्तिले अनि उहाँद्वारा पाएको एउटा आशिष येशू ख्रीष्टको सन्देश तपाईँ र मलाई दिनुभएको छ। अनि यहाँ पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 1 अध्यायको 18 यसरी लेखिएको छ। शीर्षकमा ख्रीष्ट नै परमेश्वरको ज्ञान र शक्ति। 18मा किनकि क्रुसको सन्देश नष्ट भइरहेकाहरूको निम्ति मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूको निम्ति परमेश्वरको शक्ति हो। किनभने लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु, चतुरहरूको चतुराई विफल तुल्याउनेछु। बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस युगका तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र? यस संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेका हुनाले उहाँले उहाँको बुद्धि अनुसार हामीलाई प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनुभयो। यहुदीहरू चिह्न माग्छन्, ग्रीकहरू बुद्धिको खोजीमा छन्, तर हामी चाहिँ क्रुसमा टाँगिएको ख्रीष्टलाई प्रचार गर्दछौँ, जो यहुदीका निम्ति बाधा र अन्य जातिहरूको निम्ति मूर्खता हो। तर यो ती बोलाउट भएकाहरूको निम्ति चाहे यहुदी हुन्, चाहे ग्रीक हुन्, चाहे ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। किनभने परमेश्वरको मूर्खता मानिसहरूको बुद्धिभन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसहरूको दुर्बलताभन्दा शक्तिशाली छ। आमेन। यस वचन पढाइ सुनाइमा परमेश्वरले तपाईँलाई आशिष दिउन्। धेरैजना बुद्धिमानहरू यस पृथ्वीमा छन्, धेरैजना धार्मिक ग्रन्थ धार्मिकतामा हिँड्नेहरू पनि यस्तै छन्। फारसी र सदुकीहरू भन्नेहरू थिएन, यहुदीहरू पनि थिएन। अनि उनीहरू चिन्ह माग्थ्यो, अनि अरूहरू चाहिँ अन्य जातिहरू चाहिँ ख्रीष्टमा मूर्खताको उनीहरूले चाहिँ विभिन्न किसिमका चिन्हहरू मागिराखेको थियो भनेर हामीले वचनलाई पाठ गऱ्यौँ। साँच्चै नै जो जो व्यक्तिले प्रभु येशू ख्रीष्टलाई है अहिले आएका जन्मिएका ख्रीष्टहरू होइनन्, फेरि म भन्छु 2000 पछाडि जन्मेका ख्रीष्टहरू थुप्रै छन्, तर ती ख्रीष्टहरू होइनन् जो नेपालमा जन्मेको ख्रीष्ट भन्छन् कुनै है, कोही अमेरिकामा, कुनै चाहिँ चाइनामा, कुनै चाहिँ कोरियामा जन्मेका ख्रीष्टहरू होइनन्। आज बाइबलले प्रचार गरेको ख्रीष्ट चाहिँ 2000 वर्ष अगाडि बेथलेहेम सहरमा अनि मरियमको कोखबाट जन्म लिनुभएको एक असल अगमवक्ताहरूद्वारा पुरा पुष्टि भएको, राजा महाराजाहरूले एउटा पुष्टि भएको उनै येशू ख्रीष्टको बारेमा हामी प्रचार गर्छौँ। अनि उनी येशू ख्रीष्टलाई जस जसले पछ्याउँछ उसले आनन्द जीवन पाउँछ। मानिसहरूले परमेश्वर खोज्ने धेरै बाटोहरू बनाएको थियो र मानिसहरूले थुप्रै आफ्नै इच्छाले बनाए, कसैले मूर्तिहरू बनाएर, कसैले यहाँ शक्ति छन् परमेश्वर। बाइबलमा पनि मोशा र मरियम, जब मोशा जुन पर्वतमा व्यवस्थाको पुस्तक लिन जाँदा हरुन र मरियमले त्यहाँ सुनको बाचा बनाएको पाउँछौँ है, बनाइराखेको पाउँछौँ। धेरैजनाले सत्यतालाई खोज्यो, तर मानिसको बुद्धिद्वारा, मानिसको मूर्खताद्वारा खोजिएको परमेश्वर चाहिँ भेटिएन। त्यो परमेश्वर चाहिँ नभेटिएको कारणले गर्दा स्वर्गबाट मानिस परमेश्वरले हेर्नुभयो, मानिसले चाहिँ परमेश्वरलाई हेरेको कुरा, खोजेको कुरा उहाँले देख्नुभयो। अनि त्यसपछि त्यो कुरालाई लिएर परमेश्वरका पुत्र येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभएको हो र तपाईँ र मलाई बोलाउनको निम्ति जसरी एउटा बुवाबाट अंश लिएर एउटा छोरो सहर पस्छ अनि दुःख पाएपछि उसले आफ्नै बुबालाई सम्झन्छ है। त्यस्तै गरी हामी पनि आदम र हव्वाको समयबाट परमेश्वरको सम्बन्धलाई टुटाएर अनि आनन्दको राज्यबाट यो पार्थिव शरीर लिएर यो जुन दुःख कष्ट गर्ने पर्ने जमिनमा हामी आयौँ, तब हामीले बिर्स्यौँ अनि परमेश्वरलाई, परमेश्वर कहाँ छ, परमेश्वरले बनाएका सृष्टिहरूलाई बुझ्न थाल्यौँ अनि परमेश्वरको सम्झना गर्न थाल्यौँ। अनि परमेश्वर माथिबाट हेर्नुभयो र उहाँले मेरा छोराछोरीहरूले मलाई खोजिराखेको छन्, म बोलाउन जानेछु। उहाँको अगमवक्ताहरू पठाएर उहाँले बोलाउनु भयो, यहोवा यिरे बनेर उहाँ बोलाउनु भयो। थुप्रै मानिसहरूले उहाँको आवाज सुनेनन्। अन्तमा उहाँको पुत्र येशू ख्रीष्ट जो उहाँ आफै परमेश्वर हुनुहुन्छ है। अनि येशू ख्रीष्ट उहाँको पुत्र मानवको रूपमा जीवन धारण गरेर हामीले बुझ्ने भाषामा हामीले नै प्रचार गर्नको निम्ति उहाँ आउनुभयो। अनि त्यही कुरा पावलले यहाँ लेखिएको छन्। हामी क्रुसको सन्देश, किनकि क्रुसको सन्देश नष्ट भइरहेकाहरूको निम्ति मूर्खता हो, तर उद्धार पाइरहेका निम्ति चाहिँ परमेश्वरको शक्ति हो है। अनि परमेश्वरको शक्ति हो। नेपालमा चाहिँ धेरैजनाले बुझ्ने गर्छ यो डलरै हो, अनि यो चाहिँ गरिबहरूलाई, सोझा साझाहरूलाई के भन्छ खोजेर टार्गेट बनाएर क्रिस्चियन धर्म बनायो, धर्म किनबेच भयो भनेर नेपालमा चाहिँ थुप्रै हल्लाहरू, थुप्रै कुराहरू पाउँछौँ। तर यहाँ यस्तो छैन। यहाँ चाहिँ जसले परमेश्वर, सत्य परमेश्वरलाई खोज्छन् तिनीहरूलाई भेटाएको छ, तिनीहरूले भेटाएको छ। आमेन। अनि तिनीहरूले भेटाएको छ र तिनीहरू चाहिँ परमेश्वरसँगको एउटा सङ्गति गर्ने, सम्झौता गर्ने, कुराकानी गर्ने एउटा बाटो खोलिएको छ। अनि त्यो चाहिँ जिउँदो येशू ख्रीष्टबाट हो। येशू ख्रीष्ट चाहिँ मरेको 3 दिनपछि बौरी उठ्नुभएको गवाही आज बाइबलमा दिएको छ है। त्यो भएको कारण गर्दा कुनै पनि देवी देवताहरू मृत्युबाट बौरी उठिएनन्। जन्मको बेलामा आश्चर्य कर्महरू गरे होला, शक्तिशालीका कुराहरू गरे होला, ती वर्णन गरेका कुराहरू छन्, पापीहरूलाई नष्ट गरेका कुराहरू छन्, युद्ध गरेर युद्ध जितेका कुराहरू हामी पाउँछौँ, हामी सुन्छौँ। तर बाइबलले चाहिँ मृत्युबाट पनि बौरी उठेको चाहिँ प्रभु येशू ख्रीष्ट मात्र हो भनेर हामीलाई प्रमाण दिन्छन्। यसकारण आजै समय छँदै तपाईँले प्रभुलाई पछ्याउनुहोस्, किनकि त्यो जुन समय पुग्नेछ जब तपाईँको हाम्रो मानव जातिको चाहिँ मृत्युको एउटा सिजन हुँदैन रे। मृत्यु चाहिँ कुनै पनि बेला मानिसको जीवनमा आइपर्न सक्छ। त्योभन्दा अगाडि नै हामीले येशू ख्रीष्टलाई पछ्याएको हुनुपर्दछ। अनि मात्रै तपाईँ र मेरो जीवनमा आनन्दका कुराहरू, आनन्द राज्यमा प्रवेश गर्ने एउटा पात्र पाउनेछन् र हाम्रा कुराहरू उहाँले सुन्नुहुनेछ र उनका कुरा हामीले सुन्नेछौँ। साँच्चै नै कोरिन्थीको पुस्तकले यो सन्देश चाहिँ आज तपाईँ र मेरो निम्ति दिएको हो। आमेन। कोरिन्थीको पुस्तकबाट पावलले दिन खोजेको सन्देश चाहिँ कोही पनि नरकमा जान नपरोस्, कोही पनि परमेश्वरबाट भट्किएर अरू परमेश्वरहरू खोज्न नपरोस् भनेर यो कोरिन्थीको पुस्तकले आज तपाईँ र मलाई सन्देश दिएको छ। अनि सन्देश आज मैले तपाईँहरूको माझमा राखेको छु। साँच्चै परमेश्वरले तपाईँलाई आशिष दिउन्। आमेन।
फेरि पनि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। सबैजनालाई जय मसीह।